जम्मा एक थुङ्गाको 10 रियल, एक थुङ्गाको 15 रियल। यो फुलको दाम कति हो?
त्यो रहेछ नि त।
एक थुङ्गाको गरमला गाइस होइन, यति महँगो छ कि जाडोयामको लुगाहरू यति महँगो छ कि।
मलाई लानु मन।
एडिडास, पुमा। नमस्ते साथीहरू, आज हामी सधैँ चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी पनि एकदमै आज चाहिँ तपाईँहरूलाई अर्कै नयाँ ठाउँ देखाउन गइरहेको छु। सिटि सेन्टर, सिटि सेन्टर यहाँ बच्चाहरू खेल्ने ठाउँ छ।
तिनजना।
अनि यहाँ कस्तो मस्ती, तिमी पनि भन सिटी सेन्टरमा।
हेलो, आज हामी चाहिँ सिटी सेन्टरमा घुम्न आएको छौँ अनि
यहाँ बच्चाहरू खेल्ने ठाउँमा हेर्नु सक्नुहुनेछ कति रमाइलो।
वा के गर्नु यहाँ?
बच्चाहरू खेलेको हेर्ने।
होइन, पैसा झिक्नु चाहिँ कहाँ हो?
यहाँ एटिएम छ त
एटिएममा हाल्नेहरू मात्रै देखाएको छ नि।
हो।
पैसा निकाल्ने एटिएममा हाल्ने।
हामी चाहिँ आज तिनजना सिटि सेन्टर घुम्न आएको छौँ। अब फर्स्टमा चाहिँ हामी पसेको भरे चाहिँ निकाल्न नि मिल्छ,
यहाँ हो।
निकालौँ न। हामी चाहिँ पैसा पनि निकालेर डराउँदै
डराउँदै निकाल्यो निकाल्नु चाहिँ।
धेरैवटा एटिएमहरू थियो, डिपोजिट गर्ने हो कि के हो। अब हामीले पैसा फोहोर
यो हेर्नु न क्या फुल,
राम्रो। खोइ ए फुलबारीभरि छत्ती सथरी।
कस्तो डरै डरै निकाल्नु निकाल्नु।
ठिक छ ल, सिटी सेन्टरभित्र आउनुहोस् आउनुहोस्। फुल यस मेरो साथीको चाहिँ फुल मन परेको।
फुलमा फुल। वा यो 15 रियाल, एउटाको 10 रियाल अहिले।
गुच्चा एक थुङ्गाको जम्मा एक थुङ्गाको 10 रियल, एक थुङ्गाको 15 रियल। यो फुलको दाम कति हो?
त्यो रहेछ नि त।
एक थुङ्गाको 10 रुपियाँ भनेर
1-1.5 रुपियाँ दिँदो रहेछ नि त एउटा मम्मीले।
कति?
लेखेको नि त। फाल्टै फाल्टै एउटाको 10 15।
नेचुरल, यो चाहिँ नेचुरल फुलहरू पाइने ठाउँ हो। कस्तो रमाइलो छ। यो पनि नेचुरल हो, केराको बोट।
नेचुरल छ है यहाँ
लु जाउँ जाउँ माथि, कस्तो रमाइलो।
एउटा फोटो खिच्नु भयो।
तिमीलाई चाहिँ यही मन पर्यो?
ए चार पनि थुप्रै।
हामी चाहिँ लिफ्टमा चढ्यौँ, अर्को तल्लामा जाने। आयो अर्को तल्लामा निस्क्यौँ गाइस। राम्रो राम्रो ठाउँहरू देखाउने छु साथीहरू। बच्चाहरू खेल्ने ठाउँ चाहिँ फेरि मुनि भयो। बच्चाहरू खेल्ने ठाउँ एकदम रमाइराखेको छ। अनुषा कस्तो राम्रो ठाउँ छ कि लिफ्ट चाहिँ फेरि
यहाँ चाहिँ पुग्नु होला यो
हामी चाहिँ अब दोस्रो तल्लामा, हामी दोस्रो तल्लामा पुग्यौँ है, टुप्पीसम्म पुग्ने हो। अब केटीहरूले चाहिँ लुगा हेर्दैछ है। ल
जामाहरू त हेर, माथिबाट हेर्दै आउनु
लुगाको दामहरू सुन्दा नि हामी चाहिँ निस्केको। अनि अब अर्को तल्ला हामी घुम्न आएको साथीहरू, यत्तिकै चाहिँ घुम्न आएको। तर किन्न चाहिँ आएको होइन है, घुम्नलाई चाहिँ आएको, र पनि हेरिजाऊँ भनेर हो।
रातो कति राम्रो छ
अनि कता यतापट्टि चाहिँ एकदम राम्रो छ, बच्चा खेल्ने ठाउँ मुनि छ।
राम्रो छ नि उता माथि।
अनि हामी चाहिँ अब कहाँ ए
आन्सर ग्यालेरी जाने अनि आन्सर ग्यालेरीबाट तल तल बिस्तारै बिस्तारै आउने।
हामी तिनजना
अब पनि एउटा भ्लग जान्छ अब।
जान्छ जान्छ, हुनु पर्यो। नयाँ नयाँ ठाउँमा आउँदाखेरि त भर्याङ जाने हो। यहाँको चाहिँ भर्याङ हेर्नु साथीहरू, यस्तो छ, यस्तो छ होइन, यस्तो समातिदेऊ न म जान्छु।
ल अब भरे हिँड्दै हिँड्दै ल।
भर्याङ चाहिँ यस्तो छ, अब खोइ देखेको छ कि छैन? देखेको छ?
चाहिँ
यहाँ
एउटा हेर्नु कस्तो राम्रो बनाएको। ए हो त रहेछ त। ल हामी चाहिँ फेरि 1 2 3 4 4बाट 5 पाँचवटामा चाहिँ हामी जाँदैछौँ।
अन्सार गेलारी, आन्सर गेलारी।
यस्तो छ साथीहरू, हेर्नु होला सबैले। सिटी सेन्टरमा आउने रहर मान्ने जतिहरूले। यहाँ झन् तल तल चाहिँ कस्तो डर लाग्दो छ साथीहरू, हेर बच्चाहरू कति डर लाग्दो छ नि छेउछेउमा।
बच्चाहरू
उही मलाई नै यस्तो डर लाग्छ कि लिफ्टहरू हेर्न, लिफ्ट पनि कस्तो एक्स्ट्रा एक्स्ट्रा छ यो उसमा चाहिँ।
हामी प्रवेश गर्दैछौँ
हामी चाहिँ अन्सार ग्यालेरी अब सिटी सेन्टरभित्र नै एउटै मार्केटभित्र नै कतिवटा मार्केटहरू छ त।
ठाउँमा।
अब सिटि सेन्टर भनेर चाहिँ तपाईँ प्रवेश गरेपछि यही भित्र अर्को अन्सार ग्यालेरी। गाइसहरू हेर्दै गरौँला।
यस्तो आइनाहरू चाहिँ मलाई लान पनि मन
गाइस होइन, यति महँगो छ कि जाडोयामको लुगाहरू यति महँगो छ कि एडिडास पुमाहरू भन्दा पनि महँगो यस्तो साधारण लुगाहरू, किनभने जाडोयाम आइसक्यो नि त। साथीहरू हेरिरहेको छ ब्यागहरू 69 रियल गाइस यो चाहिँ होइन, कति महँगो महँगो ब्यागहरू। तर हामी ब्याग चाहिँ किन्नेवाला छैन, हेरेको मात्रै हो। ओइ ब्याग कस्तो छ यो चाहिँ एकदम मन परेको।
चाहिँ 30 रियल गरे।
त्यो त दह्रो छ, राम्रो हुँदैन।
यो त दह्रो राम्रो।
हामी चाहिँ होइन गाइस नकिने पनि सबै चिजहरू हेरेर चाहिँ जाने यो ब्याग भयो, यो चाहिँ मैले लिएँ।
यो
अब यसरी
मैले चाहिँ लिइनँ, म चाहिँ अरू नै कुरा हेर्न आएको।
पछि देखाउनुहुन्छ।
चस्मा हेरेको 23 रुपियाँ अरे एउटा चस्माको।
चस्मा पसल, चस्मा पनि राम्रो राम्रो नै छ, राम्रो त।
लाइट लाउँदा
यो चाहिँ चस्मा छाने कार्यक्रम भइरहेछ। गाइस मेरो चस्मा पनि फाइनली भयो।
यस्तो के यस्तो होइन,
अब यता अर्को
यहाँ छ।
गाइस होइन, एउटा कमेडी स्टाइलको चस्मा लाउँछु, ट्राई एगेन।
यो पनि राम्रो नै छ त्यो चस्मा।
एउटा सानो एउटा ठुलो, अनि यस्तो पनि हुन्छ दाम भने।
यहाँलाई दिदीलाई नि हेरेको हेरेको कति
फाइनली मेरो चाहिँ यही हो। यी यहाँ यी यहाँ यी अर्को
For Mr. Ariel Prakash Shankar, please. Thank you.
Foundation कुन हो? हेलो फाइनली गाइस हामी मार्केट घुमेर पनि आइसकेका छौँ, निस्किसकेका छौँ। हाम्रो यहाँ टोलीहरू, हाम्रो सपिङ ब्यागहरू आरएनबीको मात्रै छ। अनि चाहिँ हामी मार्केटबाट निस्केर नि फोटोसुट गरेर पनि हेर्नु साथीहरू यति रमाइलो छ। फोटो खिचेर पनि हामी खिचेका थियौँ। अनि एकछिन अब हामी घर जाने। अनि यहाँ यो चाहिँ सिटी सेन्टरकै बाहिरपट्टि चाहिँ हाम्रो सपिङ छ। अनि अब हामी चाहिँ खाजा खाने ठाउँ पायो भने खाजा खाने। मार्केट चाहिँ हामी के को लागि आएको? रगत हेर्नको लागि। तर हामी के सपिङ गऱ्यौँ, सपिङ साथीहरू थोरै थोरै। अनि सब्जीहरू पनि लास्टमा किन्यो। यहीँबाट चाहिँ हामी अब घर जाने, अब फेरि उबर गरेर चाहिँ जाने। भोक पनि लागिरहेछ। यो चाहिँ यहाँको नो इन्ट्री भनेको छ। यो यस्तो गोहीलाई छुन चाहिँ को जान्छ होइन साथीहरू? छुँदैनौँ हामी। अनि एकदम रमाइलो, बाहिरपट्टि पनि रमाइलो छ। हामी दिनभरि एउटै मार्केटमा चाहिँ तिनवटा मार्केट घुमेर आइसक्यौँ।
जाने होइन, जाउँ।
तिनवटा मार्केटहरू के के नामहरू घुम्यौँ भनौँ त दुईजनाले।
Ansal gallery city centre,
अनि सिटि सेन्टर होइन, सिटि सेन्टरभित्रै त।
city सेन्टरभित्र Carrefour RNB
अनि यसको झोलाको नाम के हो? झोलाको नाम आरएनबी। आया, आरएनबी छ।
HM
लबीमा चाहिँ हामी चाहिँ फोटोसुटहरू गऱ्यौँ। अब हामी घर जाने, तर चस्मा पनि आज किनेकै साथीहरू कस्तो देखेको छ।
डन।
गीते त हो त, किनेकै चस्मा। अब चाहिँ हामी उबर गरेर हामी खाजा खान जाने कि नजाने?
जानुपर्छ। पुष्पा दिदी आउनु भएको रहेन रहेछ।
एकचोटि चाहिँ अब हामी जाने हो। बाहिरपट्टि चाहिँ हेर्नु साथीहरू यस्तो छ, बाहिरपट्टि चाहिँ मान्छेहरू घुमिरहेछ। यस्तो चाहिँ पुरा सिसाभित्र छौँ हामी, सिसा बाहिर चाहिँ यस्तो छ। अनि पुरै मान्छेहरू वरिपरि छन्, अनि भाइ छन्। अनि माथि माथि यस्तो रमाइलो ठाउँ छ साथीहरू। यहाँबाट चाहिँ लिफ्ट हिँडिरहेछ। हाम्रो झोला, हाम्रो सपिङ चाहिँ दुई झोला, मान्छेभन्दा ठुल्ठुलो मान्छे अनुसारको चाहिँ झोला दिएको छ। उसलाई चाहिँ सानो सानो मान्छेलाई सानै झोला दिएको छ। हामी चाहिँ बोक्ने पारा पनि तिनीहरूको बोकेको।
खोइ यता देख,
अनि चाहिँ यो हामीलाई चाहिँ ठुलो मान्छेको चाहिँ ठुलै झोला। अनि यहाँ चाहिँ हामी फोटो खिच्यौँ साथीहरू। अब हामी घरतर्फ जाँदैछौँ। हामी उबर गरौँ न यहीँबाट ल।
पैसै छैन।
के गर्ने अब, ट्याक्सी खोज्ने?
उयो ट्याक्सी।
बाहिर पाउँछ।
गाइस हामी चाहिँ ट्याक्सीको खोजीमा।
झोला हेर न यहाँ।
आरएनबी मान्छे अनुसारको झोला दिएको छ भन्दैछु।
एउटा कुरा किन्दा झोला पाइन्छ, यत्रो मान्छे नै अट्ने।
हामी चाहिँ बाहिर बाहिर गाइस ल। कति सबैभन्दा सिटीभित्र चाहिँ हामी छौँ, दोहा सहरमा। हाम्रो फेरि तरिका यो छ, तरिका यो छ।
फोटो त यस्तोमा खिच्नुपर्ने हो बाहिर।
फेरि मुनाको बेग्लै छ।
हाम्रो चाहिँ गाडी कहाँ छ? गाडी कहाँ छ अन्त?
अब गाडी कहाँ छ? ट्याक्सीहरू त सदा त जाने जाने भन्दै यतै आउँथ्यो त।
जाने जाने खोइ आज
अनि त्यो झिल्ली मिल्ली झिल्ला के गर्ने गर्ने, सेक्युरिटीहरूले पनि बस्नै दिएको छैन है क्या हो यहाँ।
ऊ यता ट्याक्सी अरे।
ट्याक्सी भने।
बेला।
हामी चाहिँ ट्याक्सीले चाहिँ महँगो भन्यो साथीहरू होइन, अघि आएको भन्दा डबल भन्यो। अब डबल भनेपछि हामी चाहिँ किन जाने?
त्यही भएर अघिको बुढाको अघिको बुढाको
सिटीभित्रको घरहरू चाहिँ एकदम छ। यहाँबाट हामीलाई चाहिँ 10 मिनट मात्रै लाग्छ हाम्रो रुम पुग्नलाई। एकदम राम्रो।
ल अब हामी चाहिँ कताबाट गाडी चढ्नु भन्दैछ?
अब हामी चाहिँ
यहाँ अगाडिबाट।
यहाँबाट रात पर्यो। हामी चाहिँ घरबाट कति बजे, 3 बजेबाट लगेको होइन, 3 बज्नु आँटेको थियो। अनि अब धेरैवटा मार्केटहरू घुम्दाखेरि चाहिँ रात पर्यो। रात परेर चाहिँ ठिकै छ, भोलि फेरि छिटो आऊ है टिकटक लौ न साथीहरू। हामी यहाँ उभिएको, सिसी क्यामेराले त चारवटाले हेरिरहेछ। हामी कहाँ
यता आउनु।
ट्याक्सी भेट्ने ठाउँै पाएन। हामी चाहिँ कर्नेसबाट आउने बाटो हो कि क्या हो, होइन रहेछ, पाएको छैन ट्याक्सी। रात पर्यो टिकटक पनि अन्धकार सुनसान,
ओहो, यहाँ लड्ला।
देख्ने ठाउँतिर पनि पुरै बत्ती। आइया
कहाँनिर खै अब गाडी कहाँ त अस्ति
खोइ सिग्नल लाग्यो, अब सुनसान कहाँ छ त अब।
कहाँ धमरीबाट आयो भने क्या अस्ति हामी।
भुल्यो भुल्यो।
गाइस,
झोला
झोला ठुलो भएर यहाँ मर्नु लाग्छ।
कति गाडी केही नभेटाएर हामी त अब खत्तम भयो त, खत्तम भयो, बर्बाद भयो। बल्ल बल्ल ट्याक्सी पायो गाइस, तर अब यसले कति भन्छ। हामी चाहिँ ट्याक्सी चढ्यौँ गाइस, भेटाइयो बल्ल बल्ल।
ट्राफिक छ भनेर 20 भनेको, अब हामी 15 पैसा छैन।
आइया
यो उहाँ क्याममा राख।
ल हामी चाहिँ घरतर्फ लाग्यौँ। फाइनली गाइस हामी पुगिसक्यौँ रुम। अहिलेसम्म फुल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नहेर्नेहरूले हेर्नु होला। यही हो हाम्रो घर र हाम्रो ब्यागहरू।
लु यो रिसेप्सनमा राख्नुपर्छ खै।
16 दिनु पर्यो।
बाई बाई साथीहरू।
बाई बाई। अहिले खाजा खाने ठाउँमा।